नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। भरतपुर महानगरपालिकाको मतगणना जारी। एमाले र गठबन्धनका उम्मेद्वार बीच झिनो मतान्तर। अन्तिम नतिजा आजै आइसक्ने निर्वाचन आयोगको भनाई। रौतहटमा सडक बनाउन खनेको खाल्डोमा डुबेर 4 जना बालिकाको मृत्यु। घाँस काटेर घर फर्किँदा खाल्डोमा परेको प्रहरीको भनाई। आफ्नो माग पूरा नभएसम्म अनसन जारी राख्ने डाक्टर गोविन्द केसीको भनाई। अनसन तोड्न प्रधानमन्त्री देउवाले गरेको आग्रह केसीद्वारा अस्वीकार। केसीको स्वास्थ्य अवस्था बिग्रिँदै। पूर्वी र दक्षिणी युरोपेली देशमा गर्मीले जनजीवन अस्तव्यस्त। तापक्रम 40 डिग्री नागेपछि सर्वसाधारणलाई गर्मीसँग जोगिन सरकारको अपील। पेरिस जलवायु सन्धिबाट बाहिरिन अमेरिकाले राष्ट्रसंघलाई पत्र पठायो। र पूर्णमान वज्राचार्य स्मृति राष्ट्रिय खुला टेबलटेनिस प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलका पुरुषोत्तम बज्राचार्यलाई।
सुरु गरौँ भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतगणनाको समाचारबाट। भरतपुर महानगरपालिका प्रमुखमा नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 57 मतले अग्रता लिइरहनु भएको छ। पछिल्लो मत परिणाम अनुसार दाहालले 42,589 मत प्राप्त गर्नुभएको छ भने एमालेका देवी गेवालीले 42,532 मतका साथ पछ्याइरहनु भएको छ। यसैगरी उपप्रमुखमा नेपाली कंग्रेसकी पार्वती शाहले 46,583 र एमालेका दिव्या शर्मा आचार्यले 39,160 मत प्राप्त गर्नुभएको छ। वडा नम्बर 19मा नेपाली कंग्रेसका कर्णबहादुर गुरुङको प्यानललै विजय भएको छ। 29वटा वडा रहेको महानगरपालिकामा अहिले वडा नम्बर 20 को मतगणना जारी छ। लामो समयको विवाद र सर्वोच्च अदालतको आदेशसँगै वडा नम्बर 19मा हिजो पुनः मतदान भएको थियो। यसैबीच मतपत्र च्यातिएसँगै निकै नै विवादित बनेको भरतपुर महानगरको 19 नम्बर वडामा कंग्रेसको वडा अध्यक्षसहित प्यानल नै विजय भएको छ। सर्वोच्चको आदेशसँगै हिजो भएको पुनः मतदानबाट कंग्रेसको प्यानल नै विजय भएको हो। मतदान पश्चात यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले हिजो रातिबाट नै मतगणना प्रक्रिया अघि बढाएको थियो। यो वडाको वडा अध्यक्षमा कंग्रेसका कर्णबहादुर गुरुङ 1478 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका प्रकाश तामाङले 1097 मत प्राप्त गर्नुभएको छ। भरतपुर महानगरपालिकाको मतगणनाको क्रम जारी रहेको छ। मतगणनाको पछिल्लो अवस्था के छ र अन्तिम परिणाम कति बेलासम्म आउन सक्छ, यो विषयमा हामीलाई थप जानकारी दिन चितवनबाट हाम्रो संवाददाता प्रवीण दत्त हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रवीणजी, मतगणनाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहोस्, कति बेलासम्म अन्तिम परिणाम आउन सक्छ? प्रवीणजी, सुन्दै हुनुहुन्छ हामीलाई? मतगणनाको पछिल्लो अवस्था के छ, अब अन्तिम परिणाम कति बेलासम्म पाउन सकिन्छ, कसरी मतगणना भइरहेको छ, जानकारी गराउनुहोस् न।
भरतपुर महानगरपालिकाको 20 नम्बर वडाको मतगणना सुरु भएको छ र अहिले 2 बजेबाट सुरु भएको मतगणना करिब करिब 8 बजिसक्दाखेरि अहिलेसम्म
र यहाँलाई अहिले भर्खरै हामीले प्राप्त गरेको मत परिणाम अनुसार 2400 मतको मत परिणाम आइसकेको छ। जस अन्तर्गत यहाँलाई जानकारी गराउँ, एमालेका प्रत्याशीले 42,645 मत प्राप्त गर्नुभएको छ भने माओवादी
20 नम्बर वडाको मतगणना जारी छ र यहाँलाई अहिले 2400 मतको मत परिणाम आइ।
44 मत प्राप्त गरेको अवस्था छ। त्यसै गरी उपमेयरतर्फ नेपाली काङ्ग्रेसबाट उपमेयरका प्रत्याशी भएका पार्वती शाहले 46,776 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी नेकपा एमालेबाट उपमेयरका पदका उम्मेदवार रहनुभएकाले 39,265 मत प्राप्त गरेको अवस्था छ। र यहाँले जानकारी गरौँ, भरतपुर महानगरपालिकाको 20 नम्बर वडामा 3,302 मत खसेको अवस्था थियो र अहिलेसम्म आइपुग्दाखेरि 2400 मत गरिसकेको अवस्था छ र अहिले पनि 900 मत गर्न बाँकी छ। र यहाँको मुख्य निर्वाचन अधिकृत, यहाँको मुख्य निर्वाचन अधिकारीहरूलाई हामीले सोधिरहँदाखेरि अब 900 मत गर्न बाँकी रहेकाले हामीले 9 देखि 10 को बिचमा भरतपुर महानगरपालिकाको सम्पूर्ण परिणाम घोषणा गर्छौँ भन्ने कुरा हामीलाई जानकारी दिइरहनु भएको छ। र यहाँलाई अरू पनि जानकारी गराउँ, यो भरतपुर महानगरपालिकाको मत परिणाम अन्तिम अवस्थामा आइपुग्दाखेरि यो मतगणना स्थल वरिपरि ठूलो संख्यामा मतदाताहरूको, स्थानीयहरूको घुइँचो लागेको छ।
उहाँहरू झन्डा बोकेर, उहाँहरू आफ्ना आफ्ना कार्यकर्ताहरूसँग बोकेर यहाँ आउनु भएको छ र यहाँ ठुलो संख्यामा भिडभाड बढेको छ। त्यो भिडभाडलाई मध्यनजर गर्दै यहाँको स्थानीय प्रशासनले सुरक्षा संवेदनशीलता पनि अपनाएको छ। ठाउँ ठाउँमा प्रहरी परिचालन गरेको छ भने चारैतिर सुरक्षा व्यवस्था कडा पारिएको छ। निमेशजी।
प्रवीणजी, अब यहाँनिर मत परिणाम अन्तिम रूपमा आउन त बाँकी नै रहेको अवस्था छ, तर अहिले चाहिँ कंग्रेस र माओवादी केन्द्रको गठबन्धनको उम्मेद्वार रेणु दाहालले 57 मतले अग्रता लिइरहनु भएको छ भनेर भनिएको छ। यहाँनिर अब करिब 900 मत गन्न बाँकी रहेको अवस्थामा चाहिँ यो प्रेडिक्सन गर्न, अनुमान गर्न त गलत होला, यसले नै जित्ने सक्ने सम्भावना हुन्छ भनेर अहिले हामीले भन्न त सक्दैनौँ। तैपनि स्थानीय स्तरको विश्लेषण के छ? अब त एउटा खालको सिनेरियो आइसकेको हो या मतगणनामा फेरि पनि उलटपुलट हुन सक्छ, तलमाथि हुन सक्छ?
हजुर निमेशजी, भर्खरै 2400 मतको मत परिणाम आइसकेपछि मैले यहाँलाई जानकारी गराए अनुसार जुन मत परिणाम जानकारी गराएको थिएँ त्यो आधारले अहिले नेकपा माओवादी केन्द्र र काङ्ग्रेसको तर्फबाट मेयर पदका प्रत्याशी रहनुभएका रेणु दाहालले 99 मतले अग्रता कायम गर्नुभएको छ। म यहाँलाई फेरि एकचोटि जानकारी गराउँ, उहाँले प्राप्त गरेको मत परिणाम एमालेका तर्फबाट प्रत्याशी रहनुभएका देवी गेवालीले 42,645 मत प्राप्त गरेको अवस्था छ भने त्यसै गरी रेणु दाहालले नेकपा माओवादी र काङ्ग्रेस बीचको गठबन्धनबाट मेयर पदका प्रत्याशी रहनुभएकाले 42,744 मत प्राप्त गरेको अवस्था छ। यसरी यसलाई घटाएर हेर्ने हो भने नेकपा माओवादी रेणु दाहालले अहिलेसम्म 99 मतले अग्रता कायम गर्नुभएको छ र यहाँ बाँकी रहेको 900 मत गन्न हामीले यहाँ बुझिरहँदाखेरि, यहाँको स्थानीयवासीहरूसँग सोधिरहँदाखेरि, उहाँहरूले हामीले जानकारी दिइरहँदाखेरि अब बाँकी रहेका 900 मत पनि काङ्ग्रेसको पकड क्षेत्र भएको हिसाबले यो अग्रता अझै बढ्ने हो कि भन्ने एक किसिमको यहाँ प्रिडिक्सन गरिएको छ निमेशजी। र सँगसँगै यहाँले जानकारी गराउँ, उपमेयर पदमा करिब करिब नेपाली काङ्ग्रेसबाट प्रत्याशी रहनुभएकी पार्वती शाह करिब करिब उहाँको मत परिणाम हेर्दाखेरि उहाँ निर्वाचित भइसक्नु भएको अवस्था छ यहाँ भन्न सकिन्छ। र अब 900 मत गन्न बाँकी रहिरहँदाखेरि यो मत परिणाम यहाँको मुख्य निर्वाचन अधिकृत कार्यालयले 9 देखि 10 को बीचमा सार्वजनिक गर्ने कुरा हामीलाई बताउनु भएको छ। र भरतपुर महानगरपालिकालाई अत्याधिक सबैले चासोको रूपमा हेरिरहेको बेला यो पछिल्लो पटक जुन मत परिणाम सार्वजनिक भएको छ, पछिल्लो पटक जुन मत परिणाम आइरहेको छ, एक किसिमको मान्छेमा कौतूहलता पनि बढाएको छ।
हस्, धन्यवाद प्रवीणजी।
यहाँलाई जानकारी।
हामी थप जानकारीका लागि तपाईँसँग फेरि सम्पर्कमा आउनेछौँ। उहाँहरू थियो चितवनबाट हाम्रा संवाददाता प्रवीण दत्त। चितवन भरतपुर महानगरपालिकाको अहिले अन्तिम वडाको रूपमा रहेको 20 नम्बर वडाको मतगणना जारी रहेको छ र अब करिब 900 मात्र मतगणना बाँकी छ। करिब करिब 10 बजेसम्ममा आज राति अन्तिम परिणाम आउन सक्ने सम्भावना रहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले नेकपा एमालेका मेयरका उम्मेद्वार देवी गेवाली भन्दा कंग्रेस र माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालको 59 मतले अग्रता रहेको छ र यसरी मतगणनाको क्रम अगाडि बढिरहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो।
सड़क बनाउन खनेको खाल्डोमा जम्मा भएको पानीमा डुबेर रौतहटमा आज 4 जना बालिकाको मृत्यु भएको छ। रौतहटको गरुडा नगरपालिका स्थित सड़क पेटीमा सड़क बनाउन खनेको खाल्डोमा जमेको पानीमा 4 जना बालिकाको डुबेर आज दिउँसो मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय राम एकवाल शाहकी 12 वर्षीय छोरी संगीता कुमारी शाह, 9 वर्षीय सुनिता कुमारी शाह, जोगेन्द्र शाहकी 9 वर्षीय छोरी सुनैना कुमारी शाह र प्रेम शाहकी 9 वर्षीय छोरी सुस्मिता कुमारी शाह रहेको प्रहरीले जनाएको छ। सड़क निर्माणको काम सकेपछि सो खाल्डो नपुर्दा खाल्डोमा भरिएको पानीमा डुबेर चारैजना बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ।
जमेको पानीमा बच्चाको शव एकजनाको उत्रिएको देखियो र त्यो खोज्ने क्रममा अरू तीनजना बच्चीहरूको पनि लास देखिएपछि वास्तविकता के भएको भन्ने कुराको हाल अनुसन्धान भइरहेको छ।
रोड खनल है ना, तो एमे खंदक बने दुनू बगल घिरा सजा ले अपन खेती करे, लड़का फैका के डूब गेली।
बालिकाहरू घाँस लिएर फर्किने क्रममा सबैतिर उस्तै पानी देखेर पार गर्न खोज्दा एकै पटक चारैजनाको खाल्डोमा परी डुबेर मृत्यु भएको हो। बालिकाहरूको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल गौर पठाइएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। यसैबीच गृह मन्त्रालयका प्रवक्ता दीपक काफ्लेले घटनाका बारेमा स्थलगत अनुसन्धान गरी तत्काल गृह मन्त्रालयमा प्रतिवेदन पठाउन रौतहटका प्रमुख जिल्लाधिकारी र प्रहरी प्रमुखलाई निर्देशन दिएको जानकारी दिनुभएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक यातायातमा सुधारका लागि के गर्नुपर्ला? ए सिन्डिकेट हटाउने, बी आधुनिक सवारी साधनको व्यवस्था र सी सडकको अवस्थामा सुधार। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सिन्डिकेट हटाउनेमा 90%, बी आधुनिक सवारी साधनको व्यवस्थामा 5% र सी सडकको अवस्थामा सुधारमा पनि 5%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सडकका खाल्डाखुल्डीमा बालबालिकाको दुर्घटना हुने क्रम किन बढेको होला? ए ठेकेदारलाई कार्यवाही नहुने भएर, बी अभिभावकले ध्यान नदिएर र सी सरकारी व्यवस्थाले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। डाक्टर गोविन्द केसीले आफ्नो माग पूरा नभएसम्म अनसन जारी राख्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूले चिकित्सा शिक्षा विधेयक अघि बढाउने भन्दै अनसन तोड्न गरेको आग्रहलाई डाक्टर केसीले अस्वीकार गर्नुभएको छ। 13 दिनदेखि अनसनरत डाक्टर केसीले कान्तिपुर समाचारसँग कुरा गर्दै आफ्नो अनसनलाई बीचमै तोड्ने छलछामका रूपमा सरकारको आग्रह आएको टिप्पणी गर्नुभयो। उहाँले माग पूरा नभएसम्म सत्याग्रह जारी रहने समेत बताउनुभयो।
सम्झौता हुन्छ, अनसन तोडिन्छ, तर त्यो सम्झौताको चाहिँ कार्यान्वयन त परेजास उल्लङ्घन हुन्छ। त्यो यतिकै बुझिन्छ नि। यस्तो त के अरे पहिले पनि त के अरे उहाँहरूले बाचा गर्नुभएको थियो, लिखितमै बाचा गर्नुभएको हो, तर भएन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जबसम्म चाहिँ माग पुरा हुँदैन तबसम्म चाहिँ मेरो अनसन जारी नै रहन्छ।
चिकित्सा शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने, चिकित्सा शिक्षा अध्ययन संस्थानको अधिकार फिर्ता हुनुपर्ने, चिकित्सा शिक्षामा गरिब जनताको पहुँच हुनुपर्ने लगायतका माग राखी 13 दिनदेखि डाक्टर केसी अनसनरत हुनुहुन्छ। यसैबीच डाक्टर केसीको स्वास्थ्य जटिल बन्दै गएको भन्दै नेपाल चिकित्सक संघ र वरिष्ठ चिकित्सकहरूले जीवन रक्षाका लागि माथेमा कार्यदलको प्रतिवेदन अनुसार विधेयक पारित गर्न सरकारसँग आग्रह गरेको छ। चौतर्फी दबावपछि चिकित्सक संघले राजधानीमा आयोजना गरेको उपत्यकाका सरकारी तथा निजी स्वास्थ्य संस्थाका प्रमुख र चिकित्सक भेलामा सहभागीहरूले डाक्टर केसीको जीवन रक्षाका लागि दबावमूलक कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउन आग्रह गरेका छन्।
नेताले यदि गुण्डागर्दीको भाषा बोल्छन् भने नेपाल चिकित्सक संघले ठूलो क्रान्तिकारीको भाषा बोल्न पर्छ। जे पाए त्यो बोल्ने होइन, नेताले त्यसरी बोल्न पाइँदैन। आन्दोलन शान्तिपूर्वक डाक्टर गोविन्द केसीले गर्नु भएको छ, आमरण अनसन गर्नुभएको छ। यदि आमरण अनसन र शान्तिपूर्वक पनि नेपालमा आन्दोलन गर्न पाउने होइन भनेदेखि आखिर यी नेता र जुनसुकै पार्टीका नेताले भन्न खोजेको के हो? बन्दुक उठाऊ।
यो अहिलेको समस्या समाधान गर्न जुनसुकै कदम पनि, चाहे त्यो भोलि बन्द गराउनु पर्ने अवस्था आयो भने पनि यहाँहरूले अन्यथा लिनुहुन्न। यहाँ कसैले भन्नुभयो थ्रेट पनि आयो होला होइन, त्यो कुराहरू इमोसनको बेलामा भनिन्छ, त्यसलाई अन्यथा लिन हुँदैन। हामी जुनसुकै कदम चाल्न पनि तयार हुन्छौँ।
13 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले 4 दिनदेखि बहिरङ्ग सेवा र शैक्षिक कार्यक्रम बहिष्कार गर्दै आएका छन् भने युवाले एक सातादेखि राजधानीको माइतीघर मण्डलामा 24 घण्टे रिले अनसन बस्दै आएका छन्। चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रका विसंगति अन्त्यको माग गर्दै 13 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीका माग तत्काल पूरा गर्न दबाव दिन आज राजधानीमा र्याली निकालिएको छ। र्यालीमा नागरिक समाज, राजनीतिक दल, मानव अधिकार कर्मीका साथै विभिन्न संघ संस्थाका आबद्ध नागरिकहरूको सहभागिता थियो। र्यालीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि सहभागी हुनुहुन्थ्यो। सहभागीहरूले चिकित्सा शिक्षा विधेयक पारित हुनुपर्ने, शिक्षण अस्पतालको सुधार हुनुपर्ने लगायत डाक्टर केसीले अघि सारेका माग तत्काल पूरा हुनुपर्ने नारा लगाएका थिए।
प्रमुख दलका नेताहरू, प्रमुख राजनीतिक दलहरू र सांसदज्यूहरूलाई तपाईहरूको कित्ता छुटिन लागेको छ। देशमा सत्याग्रहीहरू पराजित हुन थालेको, दुराग्रही र माफियाहरू दिन प्रतिदिन राजनीतिमा हाबी हुन थालेको सन्देश प्रवाहित हुन थालेको छ। संसदले चाँडोभन्दा चाँडो यो अप्रिय स्थितिको अन्त्य गर्नुपर्दछ। डाक्टर गोविन्द केसीका मागहरूलाई सम्बोधन गरेर
अभियान न्यायको अभियान हो, यो अभियान अन्यायको विरुद्धमा उभिएको अभियान हो। त्यसैले डाक्टर गोविन्द केसीको अभियानको विजय सुनिश्चित छ।
माइतीघर मण्डलाबाट सुरु भएको र्याली नयाँ बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो। स्वास्थ्य सेवा र चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै डाक्टर केसी 11 पटकका लागि अनसन बस्नु भएको हो।
2 नम्बर प्रदेशको स्थानीय तह चुनावमा भाग लिने कि नलिने भन्ने विषयमा राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूबीच तीव्र विवाद देखिएको छ। राजधानीको बबरमहलमा जारी पदाधिकारी बैठकमा अधिकांश नेताहरूले संविधान संशोधनको परिणामलाई स्वीकार गरी चुनावमा जानुपर्ने धारणा राखेका छन्। केही नेताहरूले संशोधनको टुङ्गो लागेपछि मात्र चुनावमा सहभागी हुनुपर्ने धारणा राखेका छन्। पदाधिकारीको कार्यशैलीप्रति असहमति जनाउँदै हृदय त्रिपाठी, सर्वेन्द्रनाथ शुक्ल र ब्रिजेश कुमार गुप्ता बैठकमा सहभागी हुनुभएको छैन।
राजपा बनिसकेपछि त्यसको सञ्चालन गर्ने विधि जुन हेऱ्यो त्यो हामीलाई अलिकता त्यसमा असन्तुष्टि जस्तो हामीलाई फिलिङ भयो। जस्तो तपाईँ भन्नुहुन्छ भने अहिले जुन अन्तरिम विधानको रूपमा एउटा संक्षेप विधानको रूपमा दर्ता भएको छ, त्यो विधानमा के लेखिएको छ भने महाधिवेशन पछि पनि अध्यक्ष मण्डलीय हुन्छ। जबकि तपाईँ सबैलाई थाहा छ अध्यक्ष मण्डलीय भनेको अहिले 6वटा पार्टीकीकरण गरिसकेपछि मात्रै अध्यक्ष मण्डल हो। कुनै पनि डेमोक्रेटिक पार्टीमा महाधिवेशन किन हुन्छ भने त्यसको लिडर चयन हुन्छ तपाईँका, त्यसमा पदाधिकारीहरू चयन हुन्छ। त्यो चयन भइसकेपछि अध्यक्ष मण्डलीय कहाँबाट लाउनुहुन्छ तपाईँको उहाँको?
मधेसलाई आफ्नो भोट बैंक मान्दै आएको नेपाली कंग्रेसले प्रदेश नम्बर 2 को स्थानीय तह चुनावलाई प्रतिष्ठाको विषय बनाएको छ। अघिल्लो संविधान सभामा मधेसी मतदाताले माया गरेका कारण पहिलो दलका रूपमा स्थापित कंग्रेसले प्रदेश नम्बर 2 मा पहिलो बन्ने रणनीति अख्तियार गरेको छ।
स्थापनादेखि नै मधेसलाई आधारभूमि मान्दै आएको कांग्रेसले असोज 2 को स्थानीय तह चुनावलाई उच्च प्राथमिकतामा राखेको छ। आफ्नो पक्षमा चुनावी माहौल बनाउन शीर्ष नेताहरूले मधेस बुझ्ने र उसका माग पूरा गर्ने शक्ति कांग्रेस मात्र हो भन्ने सन्देश दिन शीर्ष नेताहरूलाई परिचालन गरेको छ। अघिल्ला दुई चरणको चुनावमा दोस्रो स्थानमा रहेको कांग्रेसलाई मधेसको जनमतबाट पहिलो स्थानमा पुर्याउन त्यति सहज भने छैन।
नेपाली काङ्ग्रेसका नेताहरूले खास गरिकन शेरबहादुरजीले, रामचन्द्रजीले विगतमा मधेसको समस्याका जुन धारणा राख्नुभएको थियो, धारणा त थियो, त्यसलाई अत्यन्त अब गम्भीरतापूर्वक र मधेसको पक्षमा सकारात्मक भएर आउने भाषा प्रकट गर्नुभएको छ। हामीसँग निजी भेटघाट पनि गर्नुभएको छ र सार्वजनिक रूपमा पनि गर्दै हुनुहुन्छ। त्यसैले यो चुनावमा सफलता पाइन्छ। यो सफलता प्राप्त पाउने प्रत्येक मूल्य तिर्नुपर्छ भन्नेमा नेपाली कङ्ग्रेस विश्वस्त छ।
संघीय लोकतान्त्रिक संविधान जारी भएपछि असन्तुष्ट मधेसी भावनालाई सम्बोधन गर्ने विश्वास दिलाउन कांग्रेसले भरमग्दुर प्रयास गरिरहेको छ। तर प्रदेश नम्बर 2 मा 1 नम्बर पार्टी बन्नका लागि फलामको चिउरा सरह हुने देखिन्छ।
जुन अधिकारको लागि शहीद भए त सामान्य संविधान संशोधन पनि हुन नसक्ने अवस्था छ। पछि गर्छौँ, कहिले अहिले गर्छौँ, विभिन्न नेताहरूको बोलीको ठेगाना देखिरहेको छैन। त्यस अवस्थामा पुनः एक नम्बर नै हुन्छन् भन्ने कुरा भन्न त गाह्रो छ।
मतदाताहरूलाई रिझाउन पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा आफैले मधेसमै गएर संविधान जारी गर्दा भएका कमी कमजोरी सच्याएरै छाड्ने वचन दिनुभएको छ।
मधेसी जनताको भावना अनुसार हामीले संविधानको संशोधनको प्रस्ताव पनि पेश गरेका छौँ संसदमा। मलाई विश्वास छ त्यो पास हुनेछ र म तपाईँलाई के भन्न चाहन्छु भने त्यो संशोधन पास गराइ नै छोड्ने तपाईँलाई विश्वास गराउन चाहन्छु।
संविधान सभा निर्वाचनमा 2 नम्बर प्रदेशका 8वटै जिल्लामा राम्रो पकड जमाएको कांग्रेसले स्थानीय तह चुनावलाई जीवन मरणको मुद्दा बनाएको छ। स्थानीय चुनावको परिणामले निकट भविष्यमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले पनि कांग्रेसले यसलाई इज्जत प्रतिष्ठाकै रूपमा लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
मधेस विरोधीको आरोप खेपिरहेको नेकपा एमाले प्रदेश नम्बर 2 को निर्वाचनमा आफू मधेसकै पक्षमा रहेको सन्देश दिँदै प्रतिस्पर्धामा उत्रिने तयारीमा छ। अघिल्ला दुई चरणका चुनावमा अग्रता कायम गरेको एमाले प्रमुख प्रतिद्वन्द्वी नेपाली कंग्रेस जित्ने गरी चुनावी रणनीति बनाउन केन्द्रीय पदाधिकारीको अगुवाईमा टोली खटाएको छ।
मधेस केन्द्रित दलले उठाएको संविधान संशोधन मुद्दाको विपक्षमा उभिएको आरोप खेप्दै आएको एमालेलाई प्रदेश नम्बर 2 मा बहुमत ल्याउन त्यति सजिलो छैन। तर मधेसमा गुमेको साख पुनर्स्थापित गरी स्थानीय तह निर्वाचनमा पार्टीलाई देशकै पहिलो पार्टी बनाउने रणनीति एमालेको छ।
आम जनताको कार्यकर्ताको भेलाहरू गरिरहेका छौँ। उत्साहवर्धक रूपबाट आम नागरिकको कार्यक्रममा सहभागिता भइरहेको छ। हामीलाई लाग्छ अधिकांश ठाउँहरूमा हाम्रा कार्यकर्ताहरूसँग प्रतिस्पर्धा गर्ने अन्य पार्टीको राजसभाको त कुरै छोडिदिनुहोस्, यो मुलुकमा पुरानो भनेर चिनिएको नेपाली काङ्ग्रेसको समेत उम्मेद्वारहरू हामीसँग प्रतिस्पर्धा गर्ने अवस्थामा हुनुहुन्न।
मधेसी मूलका प्रभावशाली नेता पार्टीभित्र नभएकाले पनि यतिखेर एमाले चुनाव जित्न सक्ने स्थानीय प्रभावशाली नेताको खोजी गरिरहेको छ। कांग्रेसलाई मुख्य प्रतिस्पर्धी मानेको एमाले कांग्रेस बाहेक अन्य दलहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने तयारीमा छ।
राजपा अहिले पनि चुनावमा जाने कि नजाने भन्ने अन्यलमा रहेको छ। बाहिर जुन किसिमले देखिनुपर्ने हो चुनावको चहल पहल, त्यो यतातिर हेर्न सकिएको छैन। तथापि चुनावको लागि भित्रभित्रै सबै दलले आफ्नो आफ्नो तयारी गरिरहेको अवस्था छ यता। र जुन पार्टीले आफ्नो लोकप्रिय उम्मेद्वार र गर्न सक्ने विकास गर्न सक्ने विकासलाई मेन मुद्दाको रूपमा लिएर अगाडि बढेको छ, त्यो पार्टी नै जित्ने र त्यो उम्मेद्वार नै जित्ने यतातिर हामीले मूल्याङ्कन गरेका छौँ।
मधेसी संस्कृतिको रक्षा, कुप्रथाको उन्मूलन र हुलाकी राजमार्गबाट सदरमुकाम जोड्ने लगायतका एजेन्डा एमाले अघि सारेको छ। संविधानमा असन्तुष्टि राख्दै आन्दोलनरत मधेस केन्द्रित दलहरूले एमालेलाई मधेस विरोधीको संज्ञा दिँदै तीव्र प्रचार गरेका छन्। कांग्रेस र मधेसवादी दलको पकड क्षेत्र मानिएको मधेसमा चुनाव जित्न फलामको चिउरा सरह हुने आंकलन गर्दै एमाले पार्टी सरकारमा रहेका बेला मधेसको विकासका लागि अघि सारेका योजनाको जोड तोडले प्रचार गर्ने तयारी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
मधेस केन्द्रित दलले छोडिसकेको समग्र मधेस एक प्रदेशको मागलाई नेकपा माओवादी केन्द्रले 2 नम्बर प्रदेशमा आफ्नो चुनावी एजेन्डाको रूपमा अघि सारेको छ। राजनीतिक रूपमा आफूहरूलाई प्रयोग गरी धोका दिएको मधेस केन्द्रित दलहरूले आरोप लगाइरहेका बेला पुनः मधेसको पक्षमा पार्टीलाई उभ्याउन माओवादी केन्द्रले यसलाई चुनावी रणनीतिको रूपमा लिएको देखिन्छ।
मधेस स्वायत्त प्रदेश बनिसकेकाले र आगामी चुनावपछि त्यसलाई वैधानिकता दिन सकिने निष्कर्षसहित माओवादी प्रदेश नम्बर 2 मा आफूलाई स्थापित गर्ने रणनीतिमा छ। संविधान संशोधन मार्फत मधेसका मागलाई सम्बोधन गर्ने अडान यथावतै रहे पनि समग्र मधेस एक प्रदेशको पक्षमा भने पार्टीभित्रै असन्तुष्टि छ। यद्यपि स्थानीय तह चुनाव मार्फत मधेसमा पार्टीको वर्चस्व कायम गर्न माओवादी केन्द्रले पुरानो मुद्दा फेरि बिउताएको छ र आफूले जित्ने गरी तालमेल गर्ने रणनीति बनाएको छ।
उम्मेदवारी छनौटको प्रक्रिया अगाडि बढिरहेको छ। अब अहिले फाइनल भएको छैन र अहिलेसम्म कसैसँग तालमेल पनि भएको छैन।
तपाईँहरूले तालमेल गर्ने त्यस्तो केही छ?
त्यस्तो स्थितिमा भयो भने हामी तालमेल पनि गर्न सक्छौँ।
पहिलो र दोस्रो स्थानीय तह निर्वाचनमा सन्तोषजनक परिणाम ल्याउन नसकेपछि माओवादीले प्रदेश नम्बर 2 मा शीर्ष नेताहरू परिचालन गरेको छ। मुख्य प्रतिस्पर्धी कांग्रेस रहे पनि माओवादीले केही स्थानमा मधेसवादीका साथै एमालेलाई प्रतिस्पर्धी ठानेको छ। त्यसैले पनि मधेसवादी दलसँगको तालमेललाई प्रमुखता दिने उसको रणनीति छ। तर पार्टी संगठन व्यवस्थित नहुनु र आफैले उठाएको मधेसको मुद्दालाई संस्थागत गराउन नसक्नुले पनि माओवादीको लागि आगामी निर्वाचन चुनौतीपूर्ण देखिएको छ।
राम्रो राम्रो उम्मेद्वारहरू, इमान्दारहरूलाई हामी अगाडि बढाउनेछौँ र जनताले उनलाई निश्चित रूपमा छनौट गरेर अगाडि बढाउनेछन्। किनभने हाम्रो पार्टी भनेको दलित, उत्पीडित र पिछडिएका वर्गको लागि नै सङ्घर्ष गरेर आएको पार्टी भएको हुनाले ती वर्गको उत्थान नहुन्जेलसम्म हाम्रो पार्टी चुप लागेर बस्ने छैन।
तेस्रो चरणको निर्वाचनमा माओवादी एकल रूपमा भन्दा पनि तालमेल गरेर नै चुनावी मैदानमा उतर्ने तयारीमा छ। मधेसी जनताका हक अधिकारलाई संस्थागत गराउन पहल गर्नुका साथै परिवर्तन र पहिचान पक्षधरको रूपमा मधेसमा स्थापित हुने रणनीति माओवादी केन्द्रले लिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, प्रदेश नम्बर 2, सप्तरी।
हामीले आज 2 नम्बर प्रदेशमा चुनावी चहल पहल कस्तो छ भनेर बारा, पर्सा, धनुषा र सप्तरीका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
गाउँघरमा घर घरमा घर दैलो गरेर जनतासँग भेटघाट कार्यक्रम, यता पार्टी प्रवेश कार्यक्रमहरू जस्तो कार्यक्रमहरू बढी देखा परेका छ।
घर घरमा आउन चाहिँ आएको छैन अहिलेसम्म नेताहरू, अनि त्यस्तो नेताहरूको भिडभाड पनि देखाएको छैन मैले।
चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे फोरम होस्, चाहे राजपा होस्, पार्टी प्रवेश गराउने र पार्टी प्रवेशको माध्यमबाट नै अलिकति प्रचार प्रसार गर्ने त्यो किसिमको देखेको छ र अरूको जुन चुनावी गतिविधि जुन देख्न पर्ने त्यो वास्तवमा देखेको छैन।
जनकपुर बालिका चहल पहल छ, गाउँघरमा अहिलेसम्म चुनावको केही यसो अतो छ न पतो केही पनि छैन।
जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामीलाई लागिरहेको छैन कि यतातिर चुनाव हुन्छ।
गाउँतिर सबै आफ्नो आफ्नो क्षेत्रमा लागिसकेका छन्। अब जुन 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 पार्टी छन् राजपा वाच एन्ड वेटमा पर्खिराखेका छन्।
जनता चुनावको लागि आतुर भइसकेका छन्। 2 गते असोज 2 गते तोक्नु भएछ, यसमा त अहिले पुरै शिथिलता जस्तो मलाई लाग्छ।
घुम्नलाई जान्छु चौक चौरामा मात्रै त्यहाँ चुनाव हुन्छ भनेर त्यहाँ गाउँघरमा नेताहरूको पनि
कोही पनि उम्मेदवार अहिलेसम्म हाम्रो घरमा आइपुगेको छैन है, यो तथ्य कुरा हो।
राजनीतिक द्वन्द्व कारणले गर्दा त्यस्तो चुनावी माहौल बन्न सकेको छैन।
चारैतिर भन्छ भइसक्यो भइसक्यो, हाम्रो जिल्लामा अहिलेसम्म नेताहरू देखेकै छैन। कहिले के हुन्छ के हुन्छ अहिलेसम्म केही चलपल छैन हाम्रो।
अब पालो अर्थ र विकास समाचारको। पुँजी बजारमा 85 अर्ब रुपियाँको सेयर थपिएको छ। धितोपत्र बोर्डका अनुसार हकप्रद साधारण निष्कासन र एफपीओ जारीबाट यो सेयर थपिएको हो। सबैभन्दा धेरै 76वटा कम्पनीले हकप्रद सेयर जारी गरे। यसबाट 46 अर्ब रुपियाँको सेयर बजारमा थियो। 17वटा कम्पनीले साधारण निष्कासन गर्दा 1 अर्ब 51 करोड रुपियाँको सेयर थपियो। यस्तै 4वटा कम्पनीले प्राथमिक निष्कासन गर्दा 8 अर्ब रुपियाँ पुँजी बजारमा आएको छ। वित्तीय संस्थाले पुँजी पुर्याउने अन्तिम मिति भएकाले कम्पनीहरूले धमाधम हकप्रद जारी गरेपछि त्यसको प्रभाव बजारमा परेको छ।
अरब चाहिँ पुँजी परिचालन भयो त्यो विकासको लागि। र अर्को त्यसको साथसाथै अब यो बजार पनि त्यतिले बढ्यो भनौँ न, हाम्रो चाहिँ साइजै चाहिँ त ठुलो भयो, लगानीकर्ताहरू नयाँ नयाँ आए होइन, यसले एउटा उत्साह पनि जगाएको।
यसले बजारको आकार बढेसँगै नयाँ लगानीकर्ताहरू थपिएका छन्। यसले उतार चढाव पनि गरायो, तर बजारलाई सुदृढ गर्ने संस्थागत लगानीकर्ता भने भित्रिन सकेन।
यो संस्था लगानीकर्ताको रूपमा गराउन खोजेको, त्यसमा एउटा कमिटी गठन गरेर त्यसले गर्न सक्छ, जम्मै अध्ययन गरेर सबै तयारी पनि भइसकेको छ। तर के भने अझै पनि अब उसलाई त्यहाँ भनौँ न डिलर अथवा इन्स्टिट्युसनल इन्भेस्टरको हिसाबले दिनको लागि चाहिँ अब उसको एक त क्षमता पनि चाहियो र अर्को कानुनी हिसाबमा पनि, किनभने ऊ त ठुलो 84-85 अरब लिएर बसेको छ होइन, अनि त्यहाँ चाहिँ अब लस इत्यादि कुराहरू पनि छन्।
गत वर्ष बजारलाई व्यवस्थित बनाउन नीतिगत परिवर्तन पनि भए। डिम्याट खाता देशभर अनिवार्य भयो भने आसुवा प्रणाली कार्यान्वयनमा आएको छ। अत्याधिक गर्मीले युरोपको जनजीवन अस्तव्यस्त बनाएको छ। मुख्य गरी पूर्वी र दक्षिणी युरोपेली मुलुक चर्को गर्मीको मारमा परेका छन्। Bosnia, Serbia, Croatia, Macedonia, Italy, Spain आदि युरोपेली मुलुकको तापक्रम 40 डिग्री नागेपछि त्यहाँको सरकारले सर्वसाधारणलाई बढ्दो गर्मीसँग जोगिन अपील गरेको छ। लुसिफर नाम दिएको तातो हावाका कारण यी मुलुकमा डढेलो निकै बढेको र बोट बिरुवा मर्न थालेको युरोपेली मौसम विभागले जनाएको छ। यी मुलुकमा मौसम विभागले अत्याधिक गर्मी बढेपछि रातो बत्तीको संकेत दिइसकेको रोइटर्सले उल्लेख गरेको छ। युरोपका झण्डै एक दर्जन मुलुक यति बेला डढेलोको चपेटामा परेको बताइन्छ। खडेरी पनि निकै बढेपछि यो वर्ष समग्र युरोपकै खाद्यान्न उत्पादनमा 10% सम्म कमी आउने वैज्ञानिकहरूले प्रक्षेपण गरेका छन्। गर्मीको मौसममा पर्यटकका लागि विश्वमै युरोप पहिलो गन्तव्य बन्ने गरे पनि यो वर्ष त्यसमा निकै कमी आएको बताइएको छ। यसैबीच यही क्रममा गर्मी बढे सन् 2100 सम्ममा युरोपमा झण्डै 1.5 लाख मानिसको मृत्यु हुन सक्ने एक अध्ययनले देखाएको छ। युरोपेली संघसँग आबद्ध एक रिसर्च सेन्टरले गरेको अध्ययनले बढ्दो तापक्रमबाट आउँदो दशकमा युरोप सबैभन्दा बढी प्रभावित हुन सक्ने बताएको छ।
अमेरिकाले पेरिस जलवायु सम्झौताबाट बाहिरिने आफ्नो चाहनाका सम्बन्धमा संयुक्त राष्ट्रसंघलाई पहिलो औपचारिक सूचना पठाएको छ। सन् 2015मा भएको जलवायु परिवर्तन नियन्त्रण सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिने विषयमा ट्रम्प प्रशासनले राष्ट्रसंघलाई पठाएको यो नै पहिलो औपचारिक जानकारी हो। राष्ट्रसंघलाई पठाएको पत्रमा वाशिङटनले जलवायु परिवर्तन सम्बन्धी वार्ताहरूमा भने संलग्न रहने जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले गत जुनमा पेरिस जलवायु सम्झौताबाट बाहिरिने घोषणा गर्नुभएको थियो। ट्रम्पको यस निर्णयको चौतर्फी आलोचना गरिएको थियो। पेरिस सम्झौताले अमेरिकालाई दण्डित गरेको र यसबाट लाखौं अमेरिकीले रोजगारी गुमाउने ट्रम्पको तर्क रहेको छ। राष्ट्रसंघलाई शुक्रबार पठाइएको यो सूचनालाई सांकेतिक रूपमा मात्रै हेरिएको छ। सम्झौताको प्रावधान अनुसार सन् 2019 को नोभेम्बर 4 भन्दा अगावै कुनै पनि देशले पेरिस सम्झौताबाट बाहिरिने औपचारिक घोषणा गर्न पाउँदैनन्। बहिर्गमनको प्रक्रिया पूरा गर्न त्यसपछि एक वर्षको समय लाग्नेछ। यसको अर्थ 2020मा हुने अमेरिकी राष्ट्रपतीय केही हप्तापछि मात्रै बहिर्गमनको प्रक्रिया पूरा हुनेछ। नयाँ आउने अमेरिकी राष्ट्रपतिले भने पेरिस सम्झौतामा पुनः संलग्न हुने निर्णय लिन सक्नेछन्। कल कारखाना, उद्योग, यातायात आदिबाट उत्सर्जन हुने ग्यासले वातावरणमा पुर्याउने हानिलाई न्यूनीकरण गर्न जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको खाँचो परेको हो। भारतमा सत्तारूढ बीजेपी गठबन्धनका उम्मेद्वार वेंकैया नायडू उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएको छ। आज सम्पन्न निर्वाचनमा विपक्षी कंग्रेस गठबन्धनका तर्फबाट उम्मेद्वार रहनुभएका गोपाल कृष्ण गान्धीलाई पराजित गर्दै नायडू भारतको 15औं उपराष्ट्रपति बन्नुभएको हो। उपराष्ट्रपति बन्नुभएका नायडूले 544 मत प्राप्त गर्नुभएको थियो। उपराष्ट्रपति पदका लागि भएको निर्वाचनमा 98.21% मत खसेको थियो। भारतमा केन्द्रीय संसदका दुवै सदन लोकसभा र राज्यसभाका सांसदहरूले उपराष्ट्रपति चयन गर्दछन्। दुवै सदनमा गरी कुल मतदाताको संख्या 787 रहेको छ। उपराष्ट्रपति बन्नुभएका नायडू यसअघि दुई पटक केन्द्रीय मन्त्री हुनुहुन्थ्यो। उपराष्ट्रपति पदमा पराजित गान्धी पश्चिम बंगालका पूर्व गवर्नर तथा महात्मा गान्धीका नाति हुनुहुन्छ।
रानीपोखरी पुनर्निर्माणको काम 1.5 वर्ष यता अघि बढ्न सकेको छैन। पुरातत्व विभागले बीचको बाल गोपालेश्वर मन्दिर र काठमाडौँ महानगरपालिकाले वरपरका बगैँचा बनाउने सहमति भए पनि पुनर्निर्माण भने अझै अलपत्र छ।
वरपर घाँस, माटोका थुप्रा, आधा लगाइएका पर्खाल, यत्तिकै थन्किएको डोजर र बीचमा भत्किएको मन्दिर। विगत 3 महिनादेखिको दृश्य हो यो रानी पोखरीको। महानगरपालिकाले वरपरको बगैँचा निर्माण गर्ने र रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर पुरातत्व विभागले गरी एकै स्थानमा दुई सरकारी निकायले काम गरिरहेका छन्। उता सरकारी निकायहरूले एक अर्काका कारण काममा ढिलाइ भइरहेको आरोप लगाइरहेका छन् भने यता वरिपरिको बगैँचा र मन्दिर दुवै संरचना जिम्मा एउटै ठेकेदार कम्पनीले पाएको छ। फेरि पनि कामले गति पाउन सकेको छैन।
कणेल राम जेभी रानीवास भन्ने कन्ट्र्याक्टरले 74 वैशाख 5 गते पुरातत्व विभागबाट सम्झौता भएर बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण गर्ने काम पाएको छ। कानुनी रूपबाट उसले 75 साल असार मसान्तसम्म समय भए पनि यो तिहारको बेलामा मन्दिरको काम सम्पन्न गर्छु भनेर उसले हामीलाई पटक पटक जवाफ दिएको छ।
सरकारी निकाय बीच आपसी समन्वय नहुने र पुनर्निर्माणको जिम्मा दिइएको ठेकेदार कम्पनीबाट चाँडो काम लिन नसक्दा भत्किएका सम्पदाको दुरावस्था उस्तै छ। बालगोपालेश्वर मन्दिर र बगैँचा बनाउने जिम्मेवारी लिए पनि मन्दिरसम्म पुग्ने पुल कसले बनाउने भन्ने अझैसम्म टुङ्गो लागेको छैन।
महानगरपालिकाको जिम्मेवारी र पुरातत्वको जिम्मेवारीमा नरहेको बिचको पुलको छ है। त्यो अहिले पनि महानगरपालिकाले पनि त्यो जिम्मा लिइरहेको छैन। बिच जहाँ बालगोपालेश्वर मन्दिरसम्म जाने यो पुल छ त्यो पनि जीर्ण छ। मैले भनेको छु त्यो पनि बनाउनु पर्छ। पुरातत्वले बनाउने पुरातत्वले जिम्मा लिइदियोस्, बाँकी काम हामी गर्छौँ। होइन त्यो पुरातत्वले जिम्मा लिने भने उहाँहरूको स्थितिमा छैन भन्ने मैले सुनेको छु है, यथार्थ मलाई थाहा छैन। जुन पुल छ पुलको जिम्मेवारी अहिले कसैको पनि लिएको छैन।
तिहारको भाइटिकाको एक दिन मात्र खुल्ने बालगोपालेश्वर मन्दिर पुनर्निर्माण नहुँदा यो तेस्रो वर्ष पनि रानी पोखरी बाहिर तस्बिर राखेर पूजा गर्नुपर्ने बाध्यता देखिएको छ। भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि राजधानीको मुटुमै रहेको सम्पदा बनाउन सरकारी निकायले नै विवाद बढाएर तदारुकता नदेखाउनुले राष्ट्रपतिबाट तामझामका साथ सुरु भएको पुनर्निर्माण महाअभियानकै खिल्ली उडाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समाल र हेमन्त कटवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा नेपालमा सडकको अवस्था, डाक्टर गोविन्द केसीले चिकित्सा क्षेत्र सुधारका लागि उठाउनुभएका माग लगायतका विषयले बढी चर्चा पाए। सडकको दुर्दशाप्रति रोष प्रकट गर्दै रुबिना श्रेष्ठ ट्वीट गर्नुहुन्छ, जताततै सडकमा धराप छन् हजुर, पहाडमा गाडी खसेर भिरबाट खसेर मान्छे मर्छन्, तराईमा सडकमा खनिएको खाल्डोमा परेर ज्यान लिने त सडक रहेछ सरकार। डाक्टर गोविन्द केसीको माग पूरा हुनुपर्ने भन्दै शिवानी सिंह थारू ट्वीट गर्नुहुन्छ, डाक्टर केसीको माग माग होइन, हाम्रो अधिकार हो। समाजवाद उन्मुख संविधानको मौलिक हक हो। तिमी नेताहरूले राजनीतिक संघर्ष यसका लागि नै गरेका होइनौ। डाक्टर गोविन्द केसीको माग पूरा गर्न जति दबाब दिँदा पनि कुनै सरकारले नसुनेको भन्दै केदार मरासिनी ट्वीट गर्नुहुन्छ। 601लाई भत्ता, चिकित्सा ऐन बेपत्ता भन्ने नाराका साथ डाक्टर केसीको समर्थनमा घन्टी र्याली। जति दबाब दिए नि सरकार टेर्ने छैन, कारण यहाँ कमिसन पाइन्न। देशको राज्य प्रणाली ठिक नभएको बताउँदै अभिषेक शिवाकोटी ट्वीट गर्नुहुन्छ। देश र प्रजातान्त्रिक मूल्य मान्यता र प्रणाली जनताका लागि जनताद्वारा नभएर नेताका लागि नेताद्वारा भएको अवस्था। र अन्त्यमा सुस्मिता अधिकारीले नेपालका सुन्दर हिमालहरूको तस्बिर ट्विटरमा अपलोड गर्नुभएको छ।
पूर्णमान वज्राचार्य स्मृति राष्ट्रिय खुल्ला टेबल टेनिस प्रतियोगिताको पुरुष एकलको उपाधि सशस्त्र प्रहरी बलका पुरुषोत्तम वज्राचार्यले जितेका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आज भएको प्रतिस्पर्धात्मक र रोमाञ्चक फाइनलमा पुरुषोत्तमले नेपाल पुलिस क्लबका स्यान्टु श्रेष्ठलाई पराजित गरेका हुन्। उनले राष्ट्रिय च्याम्पियन स्यान्टुलाई 4-2 को सेटमा पराजित गरे। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेका युवा खेलाडी स्यान्टु विरुद्धको पहिलो सेट पुरुषोत्तमले 7-11 ले गुमाएका थिए। दोस्रो सेट 11-9 ले जित्दै उनले खेल 1-1 को बराबरीमा ल्याए। तेस्रो सेटमा पुरुषोत्तमले सुरुवाती अग्रता लिए पनि स्यान्टुले उत्कृष्ट पुनरागमन गर्दै 12-10 ले जितेपछि खेल रोमाञ्चक बनेको थियो। तर बाँकी तीन सेटमा भने पुरुषोत्तमले शानदार खेल प्रदर्शन गरे। उनले चौथो सेट 11-9 र पाँचौं सेट 11-8 ले जितेका थिए। छैठौं सेट 11-8 ले जितेपछि पुरुषोत्तम नवौं संस्करणको च्याम्पियन बने। उपाधिसँगै पुरुषोत्तमले 15,000 र उपविजेता स्यान्टुले 10,000 पुरस्कार प्राप्त गरे। तेस्रो स्थान हात पारेका दीप साउन्ड अमरलाल मल्लले 5-5 हजार हात पारेका छन्। यसअघि महिलातर्फको उपाधि नेपाल पुलिस क्लबकी नविता श्रेष्ठले जितेकी थिइन्। उनले फाइनलमा सोनु थापा मगरलाई पराजित गरेका थिए। धनलक्ष्मी महर्जन मेमोरियल राष्ट्रिय स्क्वास प्रतियोगितामा पुरुषतर्फ अरहान्त केशर सिंह र महिलातर्फ भावना सुनुवारले उपाधि रक्षा गरेका छन्। सातदोबाटोमा आज भएको फाइनलमा अरहन्तले चिर प्रतिद्वन्दी अमृत थापा मगरलाई 3-0 को सोझो सेटमा पराजित गरे। उनले पहिलो सेट 13-11, दोस्रो सेट 12-10 र तेस्रो सेट 11-5 ले सहज रूपमा जित्दै उपाधि उचाले। अरहन्तले 18,000 र अमृतले 10,000 नगद पुरस्कार पाएका छन्। महिलातर्फ च्याम्पियन बन्ने क्रममा भावनाले कृष्णा थापालाई 4-1 को सेटमा पराजित गरिन्। पहिलो सेट 6-11 ले गुमाएकी भावनाले बाँकी तीन सेटमा भने उत्कृष्ट खेल प्रदर्शन गरिन्। उनले दोस्रो 11-7 र तेस्रो सेट 12-2 ले जितेकी थिए। चौथो सेट 11-7 ले जित्दै भावनाले उपाधिमाथि कब्जा जमाइन्। भावनाले 11,000 र कृष्णाले 6,000 नगद पुरस्कार प्राप्त गरेका छन्। जुनियर बोइज अन्डर 15 सिंगल्समा गोपाल थापाले सलिम थापा मगरलाई 11-2, 8-11, 11-3 र 11-3 को सेटमा फाइनलमा पाखा लगाउँदै उपाधि जिते। भेटरान 55 वर्षमाथि पुरुष सिंगल्समा इन्द्रबहादुर कार्की पहिलो भए उपाधि भिडन्तमा उनले किशोर महर्जनलाई 3-0 को सोझो सेटमा पराजित गरेका थिए। मास्टर्स 45 देखि 14 वर्षको पुरुष सिंगल्समा सुदीप बहादुर सिंहले प्रज्वल प्रकाश प्रधानलाई 3-0 को सोझो सेटमा हराउँदै उपाधि जित्दा पुरुष सिंगल्सको प्लेटमा आकाश सुनवारले विजय मारे।
विश्व एथलेटिक्स च्याम्पियनशीप अन्तर्गत 10,000 मिटर पुरुष दौडको स्वर्ण बेलायतका मो फराले लगातार तेस्रो पटक जितेका छन्। लन्डनमा भएको दौडमा 34 वर्षीय फराले निर्धारित दूरी 26 मिनट 49.51 सेकेन्डमा पूरा गरे। ओलम्पिक च्याम्पियन फरा पछिल्लो 6 वर्ष यता ठूलो प्रतियोगितामा अपराजित रहँदै आएका छन्। लामो दूरीका च्याम्पियन फराको खेल हेर्न 55,000 बढी घरेलु दर्शक स्टेडियममा पुगेका थिए। युगाण्डाका ओसुवा चेप्टेगेईले 26 मिनट 49.94 सेकेन्डको समय निकाल्दै रजत जिते। केन्याका पल तानवीले 26 मिनट 50.60 सेकेन्डमा दूरी पूरा गर्दै काँस्य हात पारे। यस्तै तीव्र गतिका जमैकन धावक युसेन बोल्टले करियरको अन्तिम प्रतियोगिताको सुरुवात 100 मिटर हिट चरणबाट गरेका छन् र उनले एकदमै कमजोर सुरुवात गरेका थिए। हिटमा पहिलो स्थान हात पारेका बोल्टले 10.07 सेकेन्डको समय निकालेका थिए। बोल्ट विश्व च्याम्पियनशीपमा चौथो स्वर्णको नजिक रहेका छन्। यस्तै अमेरिकाका जस्टिन ग्याटलिनले हिट चरणमा 10.05 सेकेन्डको समय निकाले। डोपिङमा असफल भएपछि दुई पटक प्रतिबन्धमा परेका जस्टिनको नाम घोषणा हुँदा दर्शकले उनको विरोधमा कराएका थिए। यद्यपि उनी हिटमा 10.05 सेकेन्डको समय निकाल्दै पहिलो भए। यो वर्ष 100 मिटरमा सबैभन्दा छिटो 9.92 सेकेन्डको समय निकालेका अमेरिकाका 21 वर्षीय क्रिस्टियन कोलम्यानले पनि पहिलो हिट चरणमा जित हात पारे। लङ जम्पको पुरुषतर्फ भने ओलम्पिक च्याम्पियन अमेरिकाका जेफ हेन्डरसन फाइनल चरणका लागि छनौट हुन सकेनन्। विश्व एथलेटिक्सको पहिलो दिन आएको यो सबैभन्दा अप्रत्याशित नतिजा हो।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै अमेरिकाको क्यालिफोर्निया स्थित ओकल्यान्ड चिडियाघरमा गर्मीबाट जोगिन पानीमा रमाउँदै गरेको हात्तीका केही दृश्य देखाउँदैछौं। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।